जनप्रिय माध्यमिक विद्यालय रौतहट जिल्लाको गुजरा नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। 2035 सालबाट आफ्नो स्थापना यात्रा सुरु गरेको विद्यालयले 47 सालमा पहिलो पटक एसएलसीमा सहभागिता जनाएसँगै 65 सालबाट कक्षा 11 र 12 को पढाइ सुरु गरेको प्रधानाध्यापक राम अयोध्या चौधरी बताउनुहुन्छ।
हाम्रो अध्यक्ष लगायत हाम्रो टिचर लगायत बारम्बार हामी मिटिङ गरेर जसरी पनि राम्रो गर्नुपर्छ र हाम्रो अन्दाजमा सबै विद्यार्थी प्रत्येक दिन आउँदैन र कोही विद्यार्थीहरू सामुदायिक विद्यालयको गार्जियन पनि त्यति चासो राख्दैन। तर हामीले सकेसम्म हाम्रो सरहरू भिरेर जसरी पनि राम्रो गर्नुपर्छ, नाम निकाल्नुपर्छ र सक्दो हामीले यो नगरपालिकामा हाम्रो विद्यालय राम्रो छ हामीले म भन्छु चाहिँ यो नगरपालिकामा। र हामीले यो सबै टिचरहरू बसेर यहाँ हाम्रो कुनै किसिमको त्यो तालमेल मिलाएर हामी अगाडि बढिरहेको।
विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि आफूले प्रत्येक पटक विद्यालयको अनुगमनसहित शिक्षकहरूलाई उचित परामर्श र सल्लाह प्रदान गर्ने गरेको गुजरा नगरपालिका 2 का वडा अध्यक्ष अशोक चौधरीको भनाइरहेको छ।
हरेक मिटिङ छलफलहरू हुँदाखेरि यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यू र हेड सरहरू मलाई हरेक पटक चाहिँ बोलाउनुहुन्छ र बेला बेलामा म आफैले पनि यहाँ आएर क्लासहरूमा गएर विद्यार्थी भाइ बहिनीहरूसँग पनि कमी कमजोरीका कुराहरू छलफल गर्ने गर्छु। र विद्यालयमा पढाइको लागि चाहिँ यहाँ पनि के गरेको छौँ भने हामीले हेड सर र साथीहरू, समितिका साथीहरू र शिक्षक साथीहरू बसेर हामीले के गरेको छौँ भने यो विद्यालयमा कुनै पनि विद्यार्थी भाइ बहिनीहरू ढिला आएको खण्डमा हामीले चाहिँ एकजना चाहिँ कार्यालय सहयोगी त्यहाँ गेटमा राख्ने गरेका छौँ।
सामुदायिक विद्यालयमा शैक्षिक क्रियाकलापमा थप गुणस्तर ल्याउनका निमित्त समुदायदेखि सरोकारवाला निकायको भूमिका अति नै महत्त्वपूर्ण रहेको विद्यालय व्यवस्थापन समिति अध्यक्ष मेनुका पोखरेलको धारणा रहेको छ।
अब समितिबाट चाहिँ अहिले हामीले चाहिँ के सुरुवात गरेको छ भने जग बलियो भए घर बलियो हुन्छ भने जस्तै गरी अहिले हामीले सबै बच्चाहरूलाई चाहिँ बोर्डिङ सिस्टमबाटै लानुपर्छ र बच्चा सानैमा सुधार भए बानी र अनुशासन सुधार गर्न सकिन्छ भनेर सरकारी विद्यालयलाई चाहिँ हामीले बोर्डिङ सिस्टमबाट सुरु।
विद्यालयले आयोजना गर्ने हरेक अतिरिक्त क्रियाकलापमा शिक्षक र विद्यार्थीको समान सहभागिता गराउने कुरामा सहायक प्रधानाध्यापक राजाराम चौधरी जोड दिनुहुन्छ।
शिक्षकहरूलाई समावेश गरेर र बिबिएसदेखि लिएर प्रज्यूहरूको बीचमा तालमेल मिलाउने भूमिका लगभग।
विद्यालयमा भयरहित शिक्षा प्रदान गरी शैक्षिक सामग्रीको उच्चतम प्रयोगसहित अतिरिक्त क्रियाकलापलाई जोड दिई शिक्षा नै देशको मेरुदण्ड हो भन्ने धारणाको विकास गरी विद्यार्थीलाई पठन पाठन गराउने गरेको शिक्षक कर्मचारी बताउँछन्।
जुन हाम्रो छ नि यो जान्ने कुरा, बेसी कुराहरू उहाँहरूले लगभग लगभग जानेको छ।
बेसी कुराहरू के के सिकाउनुहुन्छ?
त्यही डेबिट क्रेडिट कसरी गर्ने होइन, अब लेखा भनेको के हो होइन, यसलाई कसरी गएर पछि होइन मतलब प्र्याक्टिकल लाइफमा गएर कसरी युज गर्ने भन्ने यस्ता यस्ता कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ बेसी।
मेरो विचारमा त लगभग सक्सेस नै छ। विद्यार्थीहरू पनि एकदम राम्रोसँग हल्ला गर्दैन, एकदम राम्रोसँग पढिराख्नु भएको छ। अब के भन्नु?
सामुदायिक विद्यालयको अवस्थामा गणित अङ्ग्रेजी चाहिँ खस्किँदो छ भन्छन् नि।
होइन सर, यो कुरा त हो। अब अभिभावकहरूले पनि चासो बोकिदिनु पर्यो, पठाइदिनु पर्यो समयमा, हरेक कुरोहरू हेरिदिनु पर्यो। अब खालि हामीले गरेर हुँदैन, यो ती विद्यार्थी अभिभावक टिचर सँगै गएन भने अवस्था अलिक।
टिचरै सरुवा भएर जानुभयो, त्यही भएर मैले हेर्दै
कति टाइम भयो सरुवा भएर तपाईँले साइन्स सम्हालेको?
मैले अहिले भर्खर एक हप्ता जति भयो।
एक हप्ता भयो।
अहिले त भर्खरै म 4-5 दिनदेखि पढाइरहेको छु। पहिला बाल विकासमा पढाइरहेको थिएँ, अनि अहिले स्कुलमा टिचर नपुगेर होला मलाई सरले यतातिर पढाउनु।
पढाउनु भएको छ।
अतिरिक्त क्रियाकलापमा नगरपालिका नगर स्तरीय हरेक क्रियाकलापहरूमा चाहिँ हाम्रो विद्यार्थीले केही न केही स्थान ल्याएका छन्, मेडलहरू ल्याएका छन्। कार्यक्रमहरूमा चाहिँ विद्यार्थीहरूको सहभागिता हामी निरन्तर गराउँछौँ। कतिपय ठाउँमा म आफै गएर चाहिँ विद्यार्थीहरूलाई ओरिएन्टेसन गराएर पनि तयारी गराएर हाजिर जवाफमा, वक्तृत्व कलामा, चित्रकलामा हामी लाने गरिरहेका छौँ।
पढाइको सवालमा चाहिँ के छ कक्षाभित्रको पढाइको कुरा?
कक्षाभित्रको पढाइमा चाहिँ अब दुईवटा कुराले इफेक्ट गर्दो रहेछ। एउटा कुरा चाहिँ विद्यार्थीको निरन्तर उपस्थिति। उपस्थितिको सवालमा कतिपय विद्यार्थीहरू यस्ता छन्, त्यहाँभित्र अभिभावकको चेतना पनि अलि नपुगेको होला। कस्तो भने विद्यार्थीहरू कक्षा कोठामा नियमित आउँदैनन्, नआएको कारणले उनीहरूको प्रगति तुलनात्मक रूपले कम नै हुने हो। जो रेगुलर आउँछन् तिनीहरूले केही न केही सिकेका छन्।
र म आउँदाखेरि मैले अब पहिलेको अवस्था र अहिलेको अवस्थामा मैले अब तुलना गरेर हेर्दैछु हैन। अब सर पहिलेको अवस्था हेर्दाखेरि र अहिलेको अवस्था हेर्दाखेरि सर अहिलेको अवस्था भनेको सर हाम्रो सन्तोषजनक छ।
हेल्थ हो सर।
हेल्थ हो। कसरी पढाउनुहुन्छ विद्यार्थीलाई?
विद्यार्थीलाई त अब हामी कहिलेकाहीँ चाहिँ होइन समयअनुसार चाहिँ प्र्याक्टिसहरू पनि गराउँछौँ। हेल्थमा त प्र्याक्टिकल पनि छ नि, व्यायामहरू कसरतहरू त्यो पनि गराउँछौँ। तर त्यसलाई चाहिँ हामीले जाडो महिनामा चाहिँ विशेष गरेर योजना गरेर पढाउँछौँ, गराउँछौँ होइन, खेलकुदहरू गराउँछौँ, कसरत व्यायामहरू, शारीरिक व्यायामहरू गराउँछौँ।
तपाईँले पढाएको विषयमा विद्यार्थीहरू विज्ञ छन्, जानेका छन्, सिकेका छन्, नतिजा कस्तो आएको छ?
नतिजा चाहिँ ठिक ठिकै आएको छ सर, ठिकै आएको छ, ठिकै गएको छ।
तपाईँ आफूले गौरव गर्ने ठाउँ छ कि छैन?
छ सर। मैले चाहिँ होस् हेल्थ चाहिँ अलिकति व्यवहारिक विषय भएको हुनाले पनि प्रायः सबैले बुझ्नुहुन्छ, सबै विद्यार्थी भाइबहिनी बुझ्नुहुन्छ।
कुन मिडियमको बढी प्रयोग गर्नुहुन्छ, इङ्ग्लिस, नेपाली?
नेपाली नै हो, इङ्ग्लिस पनि अलिअलि।
पढाउँछु बच्चाहरूलाई।
शैक्षिक सामग्रीको प्रयोग मजाले गर्नुहुन्छ?
हजुर, म यहाँ सामग्रीहरू त खेल्ने कुरा छैन है, अब यसो बच्चाहरूलाई रमाइलो गराएर आफैले पढाउँछु।
के के छ शैक्षिक सामग्रीमा? शिक्षक लाइसेन्स छ? छ है। यहाँ पढाउँदाखेरि कतिको सिकिँदो रहेछ, कतिको सिकाइदो रहेछ विद्यार्थीहरूलाई?
आफूले जानेको सिक्दैछु र सिकाउँदै पनि छु र सिक्दै पनि छु।
यहाँका प्रधानाध्यापक अध्यक्षले कतिको सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, सहयोग